दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
जापानबाट ज्ञानेन्द्र शाहीले लगाए रवि बालेन र सुदनमाथि अनेक आरोप। ज्ञानेन्द्र शाहीको व्यङ्ग्य जापानको रक्सी कडा रहेछ, खाँदै नखाएको पनि लागेछ। विशेष संसदलाई विशेष बनाउन चाहन्छौ, नेकपा एमालेकी नेत्री पद्मा अर्यालको भनाई। चौतर्फी घेराबन्दी तोड्दै ज्ञानेन्द्र शाहीको आक्रामक स्पष्टीकरण। गजनी र डिप्रेसनका रोगी भन्दै झारे झेको। बाल सुधार गृहलाई सुधार र पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्छौं, मन्त्री सीतावादीको दावी। सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाएर लु भ्याकुर गुम्बाको चित्र राख्न निर्देशन दिएको भीम रावलको आरोप। अपराध अनुसन्धानमा उत्कृष्ट योगदान, प्रहरी सहायक निरीक्षक Bhujel best police of the मन्थबाट भए सम्मानित। राप्रपाका ज्ञानेन्द्र शाहीमाथि खनिए राजसभाका राजु पाण्डे, दिए कडा चेतावनी। काङ्ग्रेसमा युवालाई प्राथमिकता छ, गगन थापाको ठूलो घोषणा। गृहमन्त्री नै आएर छलफल गर्दा पनि नसुल्झिएको गोर्खाको 12 किलो बजारको विवाद के हो त? प्रदेशमा काङ्ग्रेससँग गठबन्धनको विपक्षमा झलनाथ खनाल पार्टी बैठक बोलाउन गरी माग। संसदको भूमिका प्रभावकारी बनाउन एमाले आज संसदलाई अन्तर्क्रिया गर्ने तयारी। सत्तामुखी राजनीतिले देशलाई अँध्यारोमा पुर्याउने सभापति गगन थापाको आरोप। प्रमाण विनय विष्णु पौडेल विरुद्ध हालिएको मुद्दामा संस्थागत समीक्षा गर्न राजसभा सांसद पन्थीको माग। सुकुम्बासी बस्ती हटाउने विषयमा कार्यवाहक मेयर डंगोलको आग्रह। कानुन सम्मत र मानवीय ढंगले अगाडि बढ्नुपर्छ, प्रतिपक्षलाई पेलेर अगाडि बढ्ने सरकार टिक्दैन, एमालेका उपमहासचिव रघुवीर महासेठको भनाई। तीन दल मिलेर प्रदेश सरकार बनाउने प्रस्ताव अस्वीकार्य गर्ने गगन थापाको भनाई। नेपाली सेना खारेज गर्नुपर्छ भन्ने सीके राउतको अभिव्यक्तिप्रति खेद प्रकट गर्दछु, राजसभाकी सांसद ज्वाला सङ्ग्रौलाको भनाई। खुसबुलाई आकांक्षाको प्रश्न, आफै हाँसी हाँसी मेरो प्रेम चरीसँग थियो भनेर अन्तर्वार्ता दिँदै हिँडेको होइन भन्दै उठाइन् गम्भीर प्रश्न। एमाले सांसदलाई संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न परीक्षण दिँदै केपी शर्मा ओली। नारायणगढ मुगलिन सडक खण्डमा 2 बस र 1 ट्रक ठोक्किँदा 30 जना गम्भीर घाइते। सडकमा रोकिएका छैनन् धरना र आन्दोलन, पुरानालाई दोष दिँदै पन्छिँदैछ सरकार। संसदमा स्वकीय सचिव घरायसी सहयोगी होइन, सूचना प्रविधिमा दक्ष हुनुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। बिनु र निहारिकालाई गृहमन्त्रीसँग भेट्ने वातावरण बनाउन संसदीय समितिको निर्देशन। 5 मन्त्रीको पद धरापमा, अर्थमन्त्रीलाई तुरुन्त हटाउन रविमाथि बालेनको दबाव। प्रेमिकालाई बोलाइदिन माग गर्दै टेलिकमको टावरमा चढेका युवकको गरियो उद्धार। सरकारले जनहित विपरीत वा त्रुटिपूर्ण निर्णय गरे त्यसलाई सच्याइने सभापति रवि लामिछानेको भनाई। संघीय सत्ताबाट अपदस्थ एमाले प्रदेशबाट पनि लखेटिँदै। श्रीलङ्का भ्रमण सकेर नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भए स्वदेश फिर्ता। ओलीको आरोप, बालेन सरकार हत्या, हिंसा, तोडफोड र आगजनीबाट बनेको हो भन्दै लगाए आरोप। सरकारले स्वार्थ अनुसार संविधान र कानुन बदल्न खोज्दैछ, शङ्कर पोखरेलको भनाई। बाल सुधार गृहको अवस्था नाजुक, क्षमता भन्दा बढी बालबालिका ऐन संशोधन गरी सजाय घटाउने तयारी। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले आफूमाथि जापानमा भौतिक आक्रमण नभएको स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै उनले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यकर्ताले कुटपिट भएको भरम फैलाइएको भन्दै आक्रोश पोखेका छन्। भिडियोमा शाहीले राजसभा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङमाथि सङ्गीन आरोप समेत लगाएका छन्। शाहीले प्रधानमन्त्री शाहलाई सिंहदरबार जलाएर आएको र गाँजा खाने जस्ता अपाच्य शब्द प्रयोग गरेका छन्। यस्तै सभापति रवि लामिछानेलाई जेल तोडेर भागेको सहकारी ठग भनेका छन्। गृहमन्त्री सुदन गुरुङमाथि खराने र टिओबी ग्याङको आरोप समेत लगाएका छन्। आफूले कर्णालीको भिरमा अड्किएर मानिस मरेको र आत्महत्याको प्रयास गरेर गम्भीर घाइते भएका मुगुका गणेश विकलाई प्रहरीले लछारपछार गरेको तथा उपचारका लागि किर्तिपुर स्थित जलन उपचार केन्द्रमा नलगी वीर अस्पतालमा लगिएको विषयमा गृहमन्त्री सुदन गुरुङमाथि संसदमा प्रश्न उठाएका कारण स्वदेश र विदेशमा रहेका राजसभा कार्यकर्ताले कहिले मरेको र कहिले आक्रमण।
परेको जस्ता निराधार हल्ला फैलाइएको शाहीले उल्लेख गरेका छन्। हामी सहकारी ठगेर आएका होइनौँ साथी, सिंहदरबार जलाएर आएका पनि होइनौँ, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमका साथ भन्छु, यदि तिमीहरूसँग दम छ भने स्पष्ट कुरामा साथ छ म भन्छु, तिमीहरूलाई दम छ भने तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा जवाब देऊ भन, छ दम ल जवाब देऊ भन शाहीले भनेका छन्। हामी क्लियरका साथ भन्छौँ, सडक छापहरूको पछाडि लागेर केही हुनेवाला छैन। म अहिले के भन्न आएको हो भने जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि कार्यक्रम छ, आज पनि भव्य कार्यक्रम भएको छ र म जेल तोडेर जेल भागेर आएको होइन। यो कुरा याद राख तिमीहरू, म तिमीहरू जस्तै खरानी ग्याङ, सहकारी ठगहरूको ग्याङ, गजेडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेसँग लडेर आएको हुँ। कर्णालीमा आफ्ना मान्छे भिडमा अड्किएर मरेपछि प्रश्न गर्न पाउने अधिकार आफूलाई भएको र प्रश्न सोध्ने उनको भनाइ समेत रहेको छ। उनले जनताको प्रश्न सोद्धा आफूमाथि आक्रमणको हल्ला चलाइएको र होइन भन्ने स्पष्टीकरण दिँदा असभ्य भएको आरोप लगाएको गुनासो गरेका छन्। गृहमन्त्री पनि आफू जस्तै सांसद भएकाले उनीमाथि प्रश्न सोधिने र सोध्न पाउने तर्क उनले गरेका छन्। प्रश्न सोध्ने मेरो अधिकार हो, म सोध्छु, गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु, को हो ऊ? एउटा सांसद हो, हामी पनि सांसद हो। शाहीले भनेका छन्, अहिले म पनि भन्छु, जहाँ छौ, जुनसुकै ठाउँमा छौ, दारू खाएर हिँड, चारजना श्रीमतीको श्रीमान होइन म, बुझ्यौ? अहिले यो हल्ला फैलाइएको छ, जसरी जापानमा अरूमाथि आक्रमण गरे भन्ने कुरा भएको छ, मर्यादितहीन भन्दो रहेछ एउटा सहकारी ठगले भनेर उनले गम्भीर आरोप लगाएका छन्। सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो झोस्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टीहरूको मान्छेमाथि हुँदै नभएकोमा आक्रमणलाई आक्रमण भएको भनेर हल्ला फैलाउनेलाई जवाब दिँदा चाहिँ म असभ्य, सभ्य हौँ हामी भन्दै उनले जवाब दिएका थिए। खुसबु ओलीमाथि गलत टिप्पणी गरेका राजसपाका एक कार्यकर्ता पक्राउ परेको प्रसङ्ग उल्लेख गर्दै शाहीले घन्टीका असभ्य कार्यकर्ता अरूलाई पनि थुनाउने चेतावनी दिएका छन्। शाहीले प्रतिस्पर्धा गर्न मन भए चुनाव लड्न आउन चुनौती दिएका छन्। आफूले राजसपाको सहयोगले नभई राजसपालाई पत्ता साफ गरेर चुनाव जितेको उनको भनाइ समेत रहेको छ। सभ्य हुनुहोस् तपाईँहरू, सभ्य हुन सिक्नुहोस्। यति प्रतिस्पर्धा गर्ने हो भने मजाले प्रतिस्पर्धा गरौँ, आफै आऊ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जितेको हो, याद गरेर तिमी अगाडि बढ्ने गर, शाहीले भनेका छन्। 21 फागुनको निर्वाचनमा शाही जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। उनीसँग प्रतिस्पर्धा गरेकी राजसपाकी पूर्व सांसद विनिता कठायतले जमानत समेत जफत भएको बताइएको छ। जापानमा आफूबारे अनर्गल हल्ला फैल्याउने राजसपा समर्थकमाथि उनले कन्सल्टेन्सीका नाममा ठगी गर्नेहरूको संज्ञा समेत दिएका छन्। जापानमा मलाई केही पनि भएको छैन, हामी सुरक्षित छौँ। यिनीहरूको जापानमा हामीलाई केही पनि गर्न सक्दैनन्। आक्रमण त के, उठेर प्रश्नसम्म सोध्ने हैसियत छैन। जापानमा भएका मान्छेले यिनीहरूलाई समातेर डिपोर्ट गर्नेवाला छन्। शाहीले भनेका छन्, कन्सल्टेन्सीका नाममा ठगी गर्नेहरू धेरै घन्टे राजसपाका कार्यकर्ता हुन्। जापानमा आक्रमण भएको भनेर हल्ला फैलाइएको छ। म सुरक्षित छु र अहिले पनि स्पष्टका साथ भन्न चाहन्छु, तथ्यहीन समाचार नबनाऊ। आफूलाई राजसपा कार्यकर्ताले जापान आउन नदिने धम्की दिए पनि राजसपाकै सांसद खगेन्द्र सुनारलाई अगाडि राखेर आफूले आमसभामा सम्बोधन गरेको शाहीले बताएका छन्। उनले आफू कहिले पनि प्रश्नसँग भाग्ने मान्छे नभएको तर्क गरेका छन्। आफूलाई राष्ट्रवादी घोषणा गर्दै शाहीले छाती खोलेर लड्न तयार रहेको समेत चुनौती दिएका छन्। म प्रश्नसँग भाग्ने मान्छे होइन, म प्रश्नसँग भाग्न सहकारी ठगेर आएको होइन, म टिओबी ग्याङको सदस्य हो, म प्रश्नसँग भाग्नका लागि खरानी ग्याङको सदस्य होइन साथी, उनले अगाडि थपेका छन्। म राष्ट्रवादी हुँ, छाती खोलेर लड्न सक्छु, उनले अगाडि थप्दै चुनौती समेत दिएको बुझिएको हो। यस्तै कानुन न्याय तथा मानव अधिकार समितिले विनु यादव र निहारिका राजपुतलाई गृहमन्त्रीसँग भेट्ने वातावरण बनाउन निर्देशन दिएको छ। समितिका सभापति समीक्षा बास्कोटाले अधिकारकर्मी यादव र राजपुतसँग गृहमन्त्रीलाई भेट्ने गरी वातावरण सिर्जना गर्नको लागि गृह मन्त्रालयले निर्देशन दिएको बुझिएको छ। गृहमन्त्रीसँग यादव र राजपुतले भेट्न चाहेको विषयबारे बोल्दै सभापति बास्कोटाले कुनै पनि नागरिकले आफ्ना माग राख्न मन्त्रीलाई भेट्न पाउनुपर्ने र त्यसका लागि आवश्यक समन्वयन गरिदिन गृह मन्त्रालयले आग्रह गरेकी छिन्। आइतबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सभापति बास्कोटाले यस्तो आग्रह गरेकी हुन्।
विगतदेखि नै हिंसा पीडित रहेको भन्दै आवाज उठाइरहेकी कुमारी आमाका नामबाट परिचित रहेकी निहारिका र बिनु शनिबार गृहमन्त्रीसँग आफ्ना समस्या राख्न नपाएको भन्दै घन्टी बजाएर सिंहदरबारको गेटमा धरना दिन पुगेका थिए। तर उनीहरू दुवै जनतालाई महिला प्रहरीले लछार पछार गरेर हटाएका छन्।